कथा त्यतिखेरको हो, म 14-15 वर्ष हुँदाको हो। मेरो घर सिन्धुलीमा पर्छ। 7 कक्षामा पढेर म दिदीसँग काठमाडौँ आए र काठमाडौँको एउटा स्कुलमा 8 कक्षामा भर्ना भए। दिदी ब्याचलर फर्स्ट इयरमा पढ्नुहुन्थ्यो र काम पनि गर्नुहुन्थ्यो। म सुरु सुरुमा त सोझो नै थिएँ, चिक्ने बारेमा त्यति थाहा थिएन। पछि एक दिन एउटा साथीको कोठामा गएको, उसले त दिनकै 4-5 चोटि हस्ते हान्ने रहेछ। एकचोटि मेरो नि हल्लाइदियो। सुरुमा त दुखे जस्तो भएको थियो, पछि त मजा आयो। अनि त मेरो दैनिकी नै बन्यो हल्लाउने। अलि समयपछि त काठमाडौँको त्यो भिडमा जो केटी देखियो तै चिक्न मन लाग्ने। यसरी नै दिन बित्दै थियो। म बसेको कोठाभन्दा माथिल्लो तलाको कोठामा दुईटा दिदी बहिनी बस्न आए। उनी मध्ये कान्छी पुनम म भन्दा 1 वर्ष ठुली र ठुली कमला मेरो दिदी भन्दा 1 वर्ष ठुली रहेछिन्। सुरुमा त खासै कुरा हुन्थेन, पछि 1-2 महिनापछि माथि लुगा सुकाउन जाने आउने गर्दा सामान्य बोलचाल हुँदा थाहा भयो कि उनीहरू नि मेरै गाउँभन्दा पारीको गाउँका पो रहेछन्। पुनम 9 कक्षामा र कमला भने ब्याचलर सेकेन्ड इयरमा पढ्ने रहेछन्। यसरी नै चिनजान हुँदाहुँदै आवतजावत सुरु भयो। मिठो मसिनो पाक्ने बेला बाँडेर खाने, सुत्न कहिलेकाहीँ उनीहरू हाम्रोमा आउने, कहिलेकाहीँ हामी उनीहरूकोमा जाने गर्थ्यौँ। तर कमला भन्दा पुनम नै हाम्रोमा धेरै आउने र म उनीहरूकोमा जाने गर्थे। म भने जति बेला मौका मिल्यो कि उनीहरूको दुध हेर्ने लुगा बाहिरबाट नै पुतीको डाम हेर्थे। एक दिन कमलाले बाहिर धारामा लुगा धुँदै रहेछिन्। म एक्लै भएकोले बाहिरतिर निस्केको त लुगा धुँदै गरेको देखे अनि धारोतिर गए। कमलाले मलाई देखिन् र के छ विमल, खाजा खायो भनिन्। मैले हजुर खाए, हजुरले खानुभयो भनेको उम भनिन् अनि आफ्नै काममा लागिन्। मलाई पिसाब लाग्ला जस्तो भएर यसो टोइलेटतिर जान पर्यो भनेर जान लाको त मेरो आँखा कमलाको दुधतिर गयो। उसले लुज टिसर्ट र तल केटाले लगाउने जस्तो कट्टु लगाएकी रहेछिन्। यसो घोरिएर हेरेको त म त अचम्मै पो परे, उनले त चेस्टरी नै नलगाई बसेकी रहेछिन्। भोगटे दाना जत्रा हातभरिका ठूला दुधमा सानो टुप्पो मुन्टा देखिएको रहेछ। म त हेरेको हेरै भएछु। कमलाले के भन्न खोजेर मलाई बोलाएकी रहेछिन्, म त एकोहोरो भएर टोलाएछु। पछि उनको बोली सुनेर पो झस्केछु र हजुर भनेको त के भो कता टोलाएको रे? अनि केही हैन भनेर घुटुक्क थुक निलेर टोइलेट गएर मुत्न लागेको त मेरो लाडो त ठन्केर कट्टु नै छेड्ला जस्तो पो भएको रहेछ। एकैछिन त कमलाले देखिन् कि के हो भन्ने लागेर लाज नि लाग्यो। अनि फेरि सोचेको हुन त देखे पनि ठिकै त भयो। उनलाई देखाउन पाए नि कतै पग्लिएर कतै चिक्न पो दिन्छिन् कि जस्तो नि लाग्यो। यसरी नै दिन बित्दै थियो। एक दिनको कुरा हो, म 9 कक्षामा पुगेको थिएँ र पुनम 10मा। दशैं र तिहारको छुट्टी पछिको हल्का हल्का जाडोको समय थियो र दशैं तिहार पछिको राष्ट्रिय खाजा सेलरोटी टन्नै लिएर आएका थियौँ र दुईजनाकै घरबाट ल्याएको रोटी कसले ल्याएको मिठो भनेर मेरो कोठामा बसेर खाँदै थियौँ। खसीको सुकुटी जस्ता थुप्रै खानेकुराहरू थियो र हामी चारजना बसेर खान लागेको कति बेला 9 बजेछ थाहा नै भएन। गफ गर्दा गर्दौ मेरो दिदी निद्राले झुल्नु भएको रहेछ र दिदी सुत्नुभयो। म नि हामी नि सुतौ भनेर सुत्न लागेको थिए। पुनमले ह्या मलाई लास्ट निन्द्रा लागेको छ, मलाई हिँड्न नि मन छैन त जा म यही सुत्छु भनेर कमलालाई भनेर पुनम मेरो दिदीको खाटमा पो सुत्न लागि। अनि कमला रिसाउँदै हिँड, म एक्लै कसरी सुत्ने हो र भन्दै कुरा सकिन नपाउँदै पुनमले यो विमललाई लैजान साथी भनेर भन्दी। मेरो मन खुसीले फुरफुर भयो अनि कमलाले जान्छौ र भन्दै थिइन्। मैले हुन्छ त नि भनिदिहाले र माथि गयौ। माथिको कोठामा दुईवटा खाट थियो। म कहिले काहीँ जान्थे, पहिले पनि म एउटा छुट्टै खाटमा सुत्थे र त्यो दिन पनि म कमलाको खाटमा नभई छुट्टै खाटमा सुत्न लागेको थिएँ। तर त्यो दिन के भएछ, कमलालाई आज त्यहाँ नसुत जाडो छ सँगै सुत्ने पो भन्न थालिन्। म त खुसीले गदगद भएर नसुत्दै सपना पो देख्न थालेछु कमलालाई चिकेको। पछि कमलाले यता आऊ विमन भनेपछि पो झस्केछु अनि कमलाकै खाटमा गएर लगाएको ट्राउजर खोलेर कट्टुमा सुत्न लागेको कमलाले किन खोलेको जाडोमा भन्दा अप्ठ्यारो हुन्छ भनेर भनिदिए। अनि कमला टोइलेट गएर आइन् र सुतेको निन्द्रा नै लाग्दैन, यता फर्किन्छु नि निन्द्रा लाग्दैन, उता फर्किन्छु नि निन्द्रा लाग्दैन त यार। अनि मेरो त मोबाइल थिएन, कमलाको मोबाइल हेरेको त 11:45 भएको रहेछ र कमला निदाइन् कि भनेर यसो टाउको उठाएर हेरेको त कमला त मतिर चाक फर्काएर निदाएछिन्। अनि मनमा कुरा खेल्न थाल्यो। उनले टिसर्ट र लेगेन्स लगाएर सुतेकी थिइन्।
मैले बिस्तारै कमलाको कम्मर हुँदै पेटतिर मुसार्न लागे। कमलाको केही प्रतिक्रिया नआएपछि बिस्तारै उसको दुधतिर हात बढाए। त्यति गर्दा नि केही प्रतिक्रिया नआएपछि अलिकति आँट पनि आयो र मनमा डर पनि लागिरहेको थियो। र बिस्तारै टीसर्ट बाहिरबाट नै दुध खेलाइदिए र एकछिन त्यसो गरेपछि टीसर्टभित्रै हात हालेर दुध र दुधको मुन्टा खेलाइदिए। अनि बिस्तारै मेरो हात उनको लेगेन्सभित्र हात हालेको उनले त पेन्टी लगाएकी नै रहेनछिन्। यसो छामेको पुती त चिल्लो एउटा पनि भुत्ला रहेनछ। र यसो तल छामेको त थोरै पानी आएको रहेछ र पुती खेलाइदिए एकछिन। अनि यति गर्दा नि खासै केही प्रतिक्रिया आएन। मलाई लाग्दै थियो मस्त निन्द्रामा छिन्। र मलाई अलिकति आँट आयो र पछाडिबाट उनको लेगेन्स तल सारिदिए। यसो गर्दा त किन हो किन मेरो मनमा लास्टै डर लागेर मुटुको ढुकढुकी त लास्टै बढ्न लाग्यो। लाग्थ्यो मेरो मुटु नै बाहिर निस्केला जस्तो भएको थियो। र पछाडिबाट अगाडिबाट खोलेर बुढासम्म सारिदिए र मेरो कट्टुतिर छामेको त लाडो ठन्केर कट्टु नै छेड्ला जस्तो गरेको रहेछ। अनि मेरो कट्टु खोले र कमलाको पछाडिबाट पुती छामेको थोरै पानीले भिजेको रहेछ। अनि थोरै थुक हातमा लिएर मेरो लाडोमा नि लगाए र उसको पुतीमा पनि लगाए। अनि बिस्तारै बिस्तारै डराई डराई मेरो लाडो लगेर उसको पुतीमा सोझाए र हातले मिलाएर थोरै धक्का दिन लागेको। पुतीको प्वालभन्दा थोरै तल परेछ क्या, लुत्त चिप्लियो। अनि फेरि मिलाएर प्वालमै राखेर हल्का धक्का दिएको छिरेन। फेरि राखेर अलि बेसरी धक्का दिएको त लुत्त लाडोको टुप्पो छिरेछ। मेरो त पहिलो चोटि थियो, मजा आयो। अनि यसो फेरि धक्का दिन्छु भनेर धक्का दिन लाको कमला दुखेछ कि के भएछ, चाक हलाइन र मेरो लाडो त लुत्त निस्कियो। फेरि हान्छु भनेर थुक लगाए, थुक लगाउँदा चाकमा नि लगाइएछ क्यारे। बत्ती बन्द थियो, सिरकभित्र हातले छामेर गरिरहेको थिए। दोस्रो चोटि हाल्छु भनेर हाल्नलाई लाडो सोझाएको पुतीको प्वालभन्दा माथिको किनारामा राखेछु के रे, धक्का दिएको त लुत्त चिप्लिएर चाकको प्वालमा गएर लाडोको टुप्पो थोरै छिरेछ। कमला दिदी दुख्यो होला। यता फर्केको मान्छे अर्कोतिर पो फर्किन्। अनि हातले यता तान्न खोजेको सकिन। एकैछिन लाडो समाएर यसै बसेको एकछिनमा उत्तानो परिन। अनि फेरि ट्राई गरेको पहिलो चोटि भएर होला, त्यसरी नजानेर होला, हातले छामेर खेलाउँछु तर लाडो लगेर हाल्छु भन्दा छिर्दै छिरेन। अनि एकछिन उनको साप्रामा लाडो रगडेर बसे। अनि नभएर फेरि मेरै हातले छोले र झारेर सुते। बिहान म बिउजिँदा कमला दिदी खाना बनाउन लागेकी रहेछिन्। म उठेको थाहा पाएपछि मतिर आएर मेरो लेगेन्स तिमीले खोलेको हौ राति भनेर सोध्दै थिइन्। मैले खोइ मैले त थाहा पाइन भनेको। ए मैले नै निन्द्रामा खोले होला त्यसो भए भनिन् र आफ्नो काममा लागिन। उनले सोद्धा त झसङ्ग भए उनको पाइन्ट नै नलगाइदिएछु भनेर। र यसको लगभग एक हप्ता 10 दिनपछि कमला दिदीको साथी उनकोमा आएकी थिइन्। मेरो दिदी उसको साथीको बिहे परेर त्यही दिन साथीको बिहेमा जानुभएको थियो र मलाई भन्नुभएको थियो कि म हप्ता 10 दिन जति नआउन सक्छु त कमला दिदीहरूसँग बस, नभए पुनमलाई साथी ल्याएर बस, खाना बनाएर खा भनेर 1000 रुपैयाँ हातमा हालेर जानुभएको थियो। र बेलुका कमला दिदीको कोठामा उनको साथी आइन, म र पुनम मेरो कोठामा गफ गर्दै पढ्दै बसेका थियौँ। मेरो दिमागमा पढाइको भन्दा पनि कमला दिदीसँग सुत्दाको रातिको कुरा खेलिरहेको थियो र आज फेरि पुनमसँग चान्स मिलाउन पाए भन्ने भइराखेको थियो। कमला दिदी अलि मोटी थिइन् र पुनम भने पातली, दुध पनि साना सुन्तलाको गेडा जत्रो मात्रै थियो। हामी पढ्दा पढ्दै 9 बजेछ। माथिबाट कमला दिदीले खाना खान बोलाउनु भयो। म जान्न बिहानको खाना छ भनेको मान्नु भएन र गएर खाना खाएर गफ गर्दै बसेको त सबै निदाउन लागे जस्तो पो गरे। कमला दिदी र उनको साथी एउटा खाटमा, म र पुनम एउटा खाटमा थियौँ। उनीहरू दुईटा सुतम्बो अब भनेर सुत्न लागे। पुनम पहिल्यै निदाएकी थिई। मलाई अप्ठ्यारो लागेर म तल जान्छु भनेको कमला दिदी कराउन पो थालिन, कता जाने हो, त्यही सुत भनिन्। मलाई झन ढुङ्गा खोज्दा देउता मिले जस्तो भो र म त्यही सुतेको एकैछिनमा निदाएछु। म पाइन्ट खोलेर कट्टु लगाएर सुतेको थिएँ। एक निन्द्रा निदाएर बिउजिन लागेको रहेछु। सपनामा कसैले मेरो लाडो खेलाए जस्तो देखेर झसङ्ग बिउजेको त साँच्चै नै पुनमले पो मेरो लाडो खेलाउँदै सुतेको रहेछ। यसो उसको शरीर छामेको त उसलाई निन्द्राले छाडिसकेको रहेछ र मेरो लाडोले ठन्केर घोचेछ क्यारे अनि चलाएको रहेछ। मैले नि सिधै उसको दुध छामेको, उसले त चेस्टर पनि नलगाई सानो भेस्ट लगाएको रहेछ। अनि दुध चलाइदिए। अनि ऊ थोरै नजिक आएर चुप्पा गर्न पो लाग्छ त अनि चुप्पा गरे र मेरो कट्टु खोलेर उसको पाइन्ट खोलिदिन्छु भनेर खोल्न लाको जिन्स पाइन्ट रहेछ। बटन खोलेर थोरै तल तानेर कछिटभित्र हात हालेको त पुतीमा त पानीको भेल बगिरहेको रहेछ।
हल्का हल्का भुत्ला रहेछ अनि चलाइदिए एकछिन र कचिट र पाइन्ट भुँडासम्म लगेर लाडो लगेर हाल्न के लागेको थिए। ऊ त मेरो लाडोलाई हटाएर पाइन्ट पो लाउन थाली। के भयो भनेको त दिदीहरू छन्, त्यस्तो गर्ने हैन, थाहा पाए भने मार्छन्, पछि गरौला रे। अनि त्यो दिन नि हातले नै झारेर सुते। त्यसको भोलिपल्ट म कमला दिदीले खाना खान बोलाउनु भयो र पुनम र म खाना खाएर सँगै स्कुल गयौँ। लाज लागेर म त्यो दिन पुनमसँग राम्रोसँग बोल्न नि सकेको थिइनँ। हामी एउटै स्कुलमा पढ्थ्यौँ। उसको बेलुका ढिलोसम्म पढाइ हुन्थ्यो किनकि त्यो वर्ष उसको एसएलसी थियो। त्यो दिन पढेर बेलुका साथीहरूसँग होटलमा खाजा खाएर म कोठामा आएर माथि दिदीकोमा जान्छु भनेर गएको त भित्रबाट गुनगुनको आवाज आयो। यसो आवाज सुनेको त कमला दिदी र पुनम रहेछन्। त्यो दिन गणितको शिक्षक नआएर पुनम छिट्टै आएकी रहेछ। म नबोली ढोका खोल्न लाको त भित्रको उनीहरूको कुराले त म पो अचम्ममा परेबा। हिजो बेलुका पुनमले किन त्यसरी सिधै मलाई चिक्न दिएन भनेको त यी दिदी बहिनीले मलाई पासो थापेका पो रहेछन्। कमला दिदीको मैले पाइन्ट तल सारेर छोडेको थिएँ, त्यो मैले हो कि होइन भनेर पत्ता लगाउन पुनमलाई तैले विमलको लाडो समाइदे र ऊ बिउजेको थाहा पाइस् भने चलाइदे अनि के गर्छ भनेर सिकाकी रहिछिन्। पुनमलाई मेरो लाडो समाएपछि मज्जा आएछ, मलाई सबै खेलाउन दिछे। पछि मैले लाडो पुतीमा हाल्दिन लाग्दा झस्किछे र रोकेकी रहिछे र पुनमले कमला दिदीलाई यो सब भन्दा दिदीले गाली गर्दै रहेछिन्। म टुप्लुक्क पुगेको दुईटै अक्क न बक्क भएर मलाई हेरेर बसे एकछिन। अनि त्यसको 2-3 दिनपछि पुनम साथीको बर्थडे छ, म आज आउँदिन भनेर बिहान स्कुल गएकी रहेछ। म त्यो दिन स्कुलबाट आएर स्कुलको ड्रेस धोएर सुकाए, जाडोको समय सुक्दैन कि भनेर। भोलिपल्ट शनिबार थियो। अनि पानी तताएर नुहाएर सफा भएर 4:30 तिर माथि दिदीकोमा गए। दिदीले चाउचाउ बनाउनु भएको रहेछ अनि खाएर बेलुका खाना खाएर पढ्न लागे। दिदी नोबेल पढेर सुत्नु भएको थियो अनि म दिदीको साइडमा थिएँ। एकछिनमा हेरेको त दिदी निदाउनु भएको रहेछ अनि म नि एकछिन पढेको त दिमागमा अनेकन कुरा खेल्न थाल्यो अनि किताब अर्को खाटमा राखेर कमला दिदीलाई बोलाको उठ्नु भएन अनि नोबेलको किताब अर्को खाटमा राखिदिएर दिदीलाई एकैछिन हेरेर बसे अनि अस्ति नैको जसरी कमला दिदीलाई चलाउन लागे। दिदी मस्त निदाएकोले होला केही प्रतिक्रिया दिनु भएन अनि म नि बिस्तारै बिस्तारै दिदीले लगाएको टीसर्ट माथि सारेर दिदीको दुध हेरेर बसे, बत्ती बन्द नै नगरी अनि खेलाइदिए। एकछिन त्यसो गरेपछि तल हेरेको त्यो दिन दिदीले सानो कट्टु लगाउनु भएको रहेछ अनि त्यो कट्टु तल सारे कचिट रहेनछ अनि कट्टु सबै खोलिदिए अनि यसो हेरेको त के दामी पुती यार, दङ्ग परे। त्यो समयसम्म मैले सानो बच्चाको र चिकुवा भिडियोमा बाहेक अरू कसैको पुती देखेको थिइनँ। सेतो पुती हल्का हल्का छाला जस्तो टुप्पो बाहिर निस्केको यसो फटाएर हेरेको भित्र रातो क्या दामी अनि हातले हल्का खेलाइदिए। अनि औलामा थुक लगाएर पुतीको प्वालमा औला थोरै के हालेको थिए। दिदी त बिउजिनु भयो। म जसङ्ग भए। के गरम र कसो गरम भयो, शरीर नै कापेर आयो, रातो भएछु म नै। अनि कमला दिदीले के गरेको भाइ, यस्तो लाज लाग्दैन आफूभन्दा ठुलो मान्छेलाई यस्तो गर्न, अनि बल्ल 14-15 वर्ष भयो होला, तिमी यस्तो गर्ने हो भनेर हप्काए जस्तो गर्नुभएको त म त रुन लगे जस्तो पो गरेछु। एकछिन दिदी यत्तिकै बस्नुभयो अनि मैले दिदीलाई सरी कमला दिदी गल्ती भयो मेरो, दिदीलाई यसको बारेमा नभनिदिनु है भनेर रुन लागेछु। अनि पछि त कमला दिदी त हाँस्न पो लागिन्, म नै कन्फ्युज भए। अब तिमीलाई नि गर्न मन लागेको रहेछ, गर त र कसैलाई नि नभन, पुनमलाई नि नभन भनेर कमला दिदीले कसम खुवाउनु भयो र मेरो कट्टु खोलिदिनु भयो। मेरो लाडो थन्केको दिदीको गालीले सुतेछ। पछि दिदीले चलाइदिनु भएपछि त रिनिक्क थन्केको त दिदी त एकछिन हेरेको हेरै हुनुभयो। तिमी यति सानो मान्छेको नि यति ठुलो लाडो मेरो बोयफ्रेन्डको जत्रै रहेछ भनेर मुखमा हालेर मज्जासँग ललिपप चुसे जसरी चुस्नुभयो अनि आइसक्रिम जसरी चाट्नुभयो। लगभग 5 मिनेट यसरी चुसेपछि मेरो लाडोले दिदीको मुखमै पिचकारी हानिदियो अनि म यसै ढले। एकैछिनमा दिदीले चलाइसलाई फेरि उठाइदिनु भयो अनि मलाई आफ्नो पुती चाट्न भन्नुभयो। एकछिन त गिन लग्यो, पछि बिस्तारै बिस्तारै जानी नजानी गरेर चाटे। एकैछिनमा चाट्दा चाट्दै मज्जा आयो अनि टिसी चाटे। एकछिन टिसी चाटेपछि पुतीमा जिब्रो हालेर चाट्न लागेको त कमला दिदी त जुरुक जुरुक गरेर चाक उचाल्न लागिन् अनि उनको पुतीबाट पानीको भेल बग्न लागेछ। मैले सबै पानी पिएर खाइदिए अनि उनलाई मज्जा भएछ क्यारे, मेरो टाउको समाएर पुतीमा रगड्न लागिन् अनि एकैछिनपछि उनले मेरो लाडो चुस्ने, मैले उनको पुती चाट्ने गरे।
अनि उनलाई उत्ताको पर्न लगाएर खुट्टा फटाएर उनको पुतीमा मेरो लाडो राखेर एक धक्का हानेको त लुत्त आधा छिरेछ। कमला दिदीलाई दुखेछ क्यारे आइया गरेर बुरुक्क उफ्रिन् अनि अलि बिस्तारै गर न भाइ भनिन्। अनि म बिस्तारै तल माथि गर्न लागे। उनी एकछिन त दुख्यो भन्दै आइया आइया गर्दै थिइन्। एकैछिनमा दुखाइ बन्द भएछ क्यारे। बिस्तारै तलबाट चाक जुरुक जुरुक गर्दै इस आ उम एस एस गर्दै मन्द स्वरमा कराउँदै थिइन्। मस्त 20 मिनेट यसरी नै चिकेपछि मलाई गाह्रो भएर दिदीलाई माथि आउनु भनेर म पल्टिएर दिदीलाई माथि उफ्रिन लगाएको 5-7 मिनेटमै झर्ला जस्तो भयो। अनि दिदी झर्न लाग्यो, के गरौँ भनेको भित्र नै झार्देऊ, औषधि खाउला भनिन्। अनि एकछिन उनी उफ्रेपछि भित्र नै झार्दिए। मेरो एक झर्ने बेलासम्म उनको दुई चोटि झरिसकेछ।